नमस्ते, आज हामी आर्थिक वर्ष 2082-83 को भर्खरै आएको नेपाल बजेटबारे अलिक गहिरो कुराकानी गर्दैछौँ।
नमस्ते। यो बजेटका मुख्य कुराहरू, प्राथमिकताहरू के के छन्, त्यसलाई अलिक केलाएर हेरौँ न।
हो नि, फेरि यो बजेट यस्तो बेलामा आएको छ, मतलब राजनीतिक अस्थिरता एकातिर छ, अर्थतन्त्रमा पनि अनेक समस्याहरू छन्, होइन त?
एकदम। बजेट आफैले पनि स्वीकारेको छ कि अर्थतन्त्रमा संरचनागत समस्या छन्। जस्तो राजनीतिक कुराले विकास र सुशासनमा पारेको असर त छँदैछ।
त्यसमाथि त्यो सम्पत्ति शुद्धिकरणको जोखिमले गर्दा अनुगमन सूचीमा पर्ने डर पनि थपियो नि।
अनि त्यो पनि ठूलो चिन्ताको विषय हो। अनि कृषिमा हेर्नुहोस् न, उत्पादकत्व बढ्न सकेको छैन, युवाहरू यता बस्न चाहँदैनन्, उद्योगहरू पनि कति त राम्ररी चल्न सकेका छैनन्।
अनि त्यो पूर्वाधारमा लगानी त भयो भनिन्छ, तर त्यसले आर्थिक गतिविधि बढाउन खासै सकेन भन्ने पनि छ। फेरि जलवायु परिवर्तनको असर, डिजिटल पूर्वाधारको कमी।
हो, अनि दक्ष जनशक्ति बाहिरिने क्रम उस्तै छ, सिप र बजारको तालमेल मिलेको छैन, व्यापार घाटा चुलिन्दो छ, होइन? आयात धन्नै गाह्रो।
अनि राजस्व पनि सोचे जस्तो उठेन, चालु खर्च बढी छ, विकास खर्चलाई पैसा जुटाउनै हम्मे हम्मे। सार्वजनिक सेवा प्रवाह पनि कस्तो कस्तो। यस्तो बेलामा बजेटले के गर्छु भनेको छ त?
खै, प्रतिबद्धता त धेरै छन्। मुख्यतः त्यो सम्पत्ति शुद्धिकरणको जोखिमबाट बाहिरिने, निजी क्षेत्रको विश्वास बढाउने, आर्थिक सुधार गर्ने, निर्यात बढाउने, युवालाई देशमै रोक्ने अनि वित्तीय अनुशासन र सुशासन ल्याउने भन्ने कुराहरू छन्।
ए, यी प्रतिबद्धतालाई बजेटको उद्देश्यमा कसरी समेट्न खोजिएको छ? जस्तो उत्पादन, रोजगारी बढाउने, लगानी ल्याउने, मानव विकास गर्ने?
हो, उद्देश्यहरू त्यस्तै छन्। मतलब उत्पादन र रोजगारी बढाउने नै मुख्य देखिन्छ। अनि निजी क्षेत्रलाई लगानी गर्न सजिलो बनाउने, मानव संसाधन विकास गर्ने अनि सामाजिक सुरक्षा र सन्तुलित विकासमा जोड दिने।
कार्यक्रमहरूतिर जाउँ न त। कृषिमा केही नयाँ छ कि त्यो चामलमा आत्मनिर्भर हुने कुरा फेरि आयो है?
त्यो त छ। 2 वर्षमा चामलमा आत्मनिर्भर हुने रे। त्यसको लागि तराई र भित्री मधेसका 22 जिल्लामा चैते धानलाई बढावा दिने, त्यसका लागि 330 करोड छुट्याइएको छ। तर खै, लक्ष्य त महत्वाकांक्षी नै हो।
मलको लागि नि?
मलको लागि पनि पैसा त छ, 28 अर्ब 82 करोड जति। 6 लाख मेट्रिक टन ल्याउने भनेको छ, तर समयमा आइपुग्छ कि पुग्दैन त्यो चाहिँ हेर्नै पर्छ। अनि अलि बढी मूल्य आउने बालीलाई पनि 80वटा पालिकामा 83 करोड दिने भन्ने छ।
कृषि सँगसँगै सहकारीको कुरा पनि जोडिन्छ। सहकारीमा त समस्या नै समस्या छ नि। केही सुधारको कुरा छ बजेटमा?
नियमन र सुधार गर्ने भनेको छ। अनि त्यो 5 लाखसम्मको बचत फिर्ता दिने ग्यारेन्टी र समस्यामा परेका सहकारीको सम्पत्ति बेचेर पैसा उठाउन न्यायाधिकरण बनाउने कुरा छ।
कतिको प्रभावकारी होला त्यो?
कदम त ठिकै हो, तर कार्यान्वयन कस्तो हुन्छ भन्ने हो। न्यायाधिकरण बन्दैमा सबै समस्या सुल्झिहाल्छ भन्ने त छैन। त्यस्तै उद्योगमा Make in Nepal, Made in Nepal अभियानलाई निरन्तरता दिने, विदेशी लगानी ल्याउन प्रक्रिया सजिलो बनाउने कुरा छ।
लगानी बोर्ड मार्फत एकल बिन्दु सेवा, त्यो भायाबिलिटी ग्याप फन्डिङको कुरा पनि छ है?
हो, ती प्रयास राम्रा हुन्, तर कति छिटो हुन्छ त्यो महत्त्वपूर्ण हो।
पूर्वाधारमा नि सुरुङ्ग मार्ग, सडक, रेल हरेक बजेटका प्रिय विषय हुन् नि त।
वही निरन्तरता नै बढी छ। नागढुङ्गा र सिद्धबाबा सुरुङ्ग मार्गलाई 2 अर्ब 60 करोड। केही सुक्खा बन्दरगाह, जाँच चौकी बनाउने, पेट्रोलियम अन्वेषण दैलेखमा सुरु गर्ने, अरू ठाउँमा पनि खोज्ने। रेलमार्ग त अध्ययनकै चरणमा छ।
तर त्यो पुँजीगत खर्च जम्मा 20.8% मात्रै छ नि कुल बजेटको। चालु खर्च चाहिँ 60% भन्दा माथि। यसले त विकास निर्माणमा असर गर्छ होला नि।
एकदम। त्यो ठूलो डिसइक्विलिब्रियम हो। पुँजीगत खर्च बढाउन नसक्नु पुरानै समस्या हो। हेरौँ यसपालि के हुन्छ।
ऊर्जा र सूचना प्रविधिमा चाहिँ के छ? यी त प्राथमिकताका क्षेत्र भनिन्छन्।
छन्। जलविद्युतमा जलाशययुक्तलाई प्राथमिकता दिने, सौर्य वायु ऊर्जा पनि मिसाउने, 2 वर्षभित्र सबै ग्रामीण क्षेत्रमा बिजुली पुर्याउने, ग्रीन हाइड्रोजनको सम्भाव्यता अध्ययन गर्ने, प्रसारण लाइन, सबस्टेसन बनाउने कुराहरू छन्।
अनि आइटीतिर?
आइटीमा इकोसिस्टम बनाउने, एआई सेन्टर खोल्ने, 4G सबैतिर पुर्याउने र 5G सुरु गर्ने। त्यो अवैध मोबाइल रोक्न आइएमईआई दर्ता कडाई गर्ने भनेको छ। यी क्षेत्रमा लगानी गर्नु त राम्रो हो।
सामाजिक क्षेत्र र रोजगारी पनि हेरौँ न।
विदेशबाट फर्केकालाई उद्योग गर्न कर्जा दिने रे। सामाजिक सुरक्षा भत्तामा त झण्डै 1 खर्ब 9 अरब छुट्याइएको छ।
हो, त्यो ठूलो रकम हो। शिक्षामा शिक्षक ब्याङ्क, स्वास्थ्यमा नसर्ने रोगको उपचार बढाउने, निशुल्क औषधि दिने कुरा पनि छन्। अनि युवालाई सस्तो ब्याजमा ऋण, दलित समुदाय लक्षित उद्यमशीलता कार्यक्रम, महिला हिंसा विरुद्ध केन्द्रहरू।
शान्ति प्रक्रियाको लागि नि?
सत्य निरूपण र बेपत्ता आयोग चलाउने अनि राहत कोषका लागि 1 अरब छुट्याइएको छ।
प्रदेश र स्थानीय तहलाई जाने पैसा नि, त्यो कति छ?
सबै अनुदानहरू जोडेर, मतलब समानीकरण, सशर्त, सम्पूरक, विशेष, जम्मा जम्मी 5 खर्ब 82 अर्ब 83 करोड जति जाने अनुमान छ।
कुल बजेट चाहिँ 19 खर्ब 64 अर्ब 11 करोडको होइन? अनि आर्थिक वृद्धि 6% र मुद्रास्फीति 5.5 प्रतिशतमा राख्ने लक्ष्य। यो 6% वृद्धि सम्भव होला त अहिलेको अवस्थामा?
खै, लक्ष्य त निकै महत्वाकांक्षी हो। यसका लागि बजेटका कार्यक्रम राम्ररी लागू हुनु पर्यो, निजी क्षेत्रले पनि मजाले लगानी बढाउनु पर्यो। त्यो तत्कालै भइहाल्ने देखिन्न।
करमा केही नयाँ छ?
स्टार्टअपलाई 5 वर्ष आयकर छुट छ, 10 करोडसम्मको कारोबारमा। अनि त्यो ग्रिन हाइड्रोजन, इभी चार्जिङ, सौर्य ऊर्जाको उपकरण आयातमा कर छुट सहुलियतहरू छन्। डिजिटल सर्भिस ट्याक्सको दायरा बढाउने कुरा पनि छ, त्यसले सेवा अलि महँगो हुन सक्छ।
समग्रमा हेर्दा बजेटले चुनौतीहरूलाई स्वीकारेर कृषि, ऊर्जा, सामाजिक सुरक्षा, निजी क्षेत्रलाई अघि बढाएर अर्थतन्त्रलाई गति दिने कोसिस गरेको देखिन्छ। तर धेरै कार्यक्रम पुरानै जस्ता पनि छन्।
हो, प्रयास त सकारात्मक नै भन्नु पर्ला, तर मुख्य कुरा कार्यान्वयनकै हो। विगतको अनुभव हेर्दा यी राम्रा सुनिने लक्ष्य र कार्यक्रम साँच्चै जमिनमा उत्रिन्छन् कि उत्रिँदैनन्, घोषणा र यथार्थ बीचको खाडल कसरी पुर्ने, यो नै अब हेर्नुपर्ने मुख्य कुरा हो।